Hello guys, welcome to my new vlog. हेर्नु न मौसम यार। ब्याक टु एनदर भ्लग गाइजहरू। I hope सबैजना सन्चै हुनुहुन्छ होला, मलाई नि सन्चो आरामै छ। अनि त्यही हो साथीहरू है। अनि हिजो औँसी कस्तो भयो हजुरहरूको? अनि आज अब यो मललाई यहाँ फाल्न पर्यो चरे होइन, पऱ्यो रे यहाँ फाल्न पर्यो तल। त्यही हो साथीहरू, बाबजीहरू त्यहाँ छन् है। म चाहिँ अलिक सुनसानमा अनि त्यहाँबाट भ्लग बनाउन आएँ अलिकति तल। त्यहाँ होला आमा ऊ त्यहाँ, बाबजी त्यहाँ, मम्मी त्यहाँ ऊ है। अनि यहाँतिर यसो अब फ्रेसमा चिसो हावा खाँदै भ्लग बनाउन आएको है। अब यो मललाई सब यहाँ तल झार्नुपर्ने हुन्छ, किनभने अब मकै रोप्ने बेला भयो नि त। अनि यहाँ सब छरेर मकै छर्नुपर्छ है। गाउँतिर पुरै डढेलो लाएर यस्तो छ। यो मललाई टक्क अहिले यहाँ एकछिनमा फाल्नुपर्ने हुन्छ। त्यो साथीहरू हेर्दै गर्नु, माया गरिदिनु होला है, साथ सपोर्ट गरिदिनु होला। अब डेली भ्लग आउँछ है त साथीहरू। ल साथीहरू, यो यसरी खन्ने टक्क अनि यहाँ फाल्ने। अलिअलि सुक्खा सुक्खा चाहिँ मम्मीले बोक्छन् होइन, एक दुई डोका। अनि अरू यो हिलोहरू चाहिँ सब यहाँ फालेर यो भोलि यहाँभरि छरेर टक्क मकै रोपेर अनि मजा यो कोदालोले खन्दै साबेलले तल फाल्दै गर्नु पऱ्यो। अनि भोलि या बेलुका अब टक्कै सब यहाँतिर छर्नु पऱ्यो है त साथीहरू।
बेलुका त भ्याउनु पऱ्यो नि बारी
हेर्दै गर्नु होला। यस्तै हो, गाउँ आएपछि सिधै हिजो आएको, आज मल हाल्नु पऱ्यो हा। अनि अब मकै रोप्नु पऱ्यो।
काम गर्नु पऱ्यो कि भएर
त्यस्तै छ साथीहरू, हेर्दै गर्नु होला। गाउँलेलाई लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सब्सक्राइब गरिदिनु होला है त साथीहरू। साथीहरू अलिकति फालियो है त्यहाँ तल, गाह्रो भइहाल्यो एकैछिन। अब यो सब डाँडो सबै यो भएको चाहिँ सब फाल भनेको छन् बाबाले, यति सब मल फाल्नुपर्छ भनेको छन्। अनि बेलुका
बसेको मैले टन्न हालिदिएछु अहिले होइन खालि।
सर्लक्क यहाँ बाबा, म, मम्मी सबजना भएर बेलुका यहाँ भोलि चाहिँ यहाँ सब बारीहरू फिजाउने। अहिले चाहिँ यहाँ तल फाल्ने, यहाँबाट त तल बाटोमा फाल्ने, कसले बोकिरहनु अलिकति सजिलो हुन्छ यहाँबाट फाल्यो पनि भनेर। अनि यत्रो छ है। अब अहिलेसम्म घाम चर्केको थिएन, अहिले घाम चर्किसक्यो, गाह्रो हुन्छ एकैछिनमा। पुरै उरुङ छ क्या चाङ। यस मम्मीले अलिअलि यो माथि माथिको घुसनहरू चाहिँ बोक्छन् होइन, हल्लुको हल्लुको गोरुको जति अब हिलो जति सब यहाँ फाल्ने। अनि यसपालि पुरै यो मल फाल्दै हालिदिने हो क्या बारीभरि। अब कहाँ लाने कसैले किन्न पनि आएन अरे, अनि त्यही भएर सब फाल भनिरहेको थियो बाबाले, सब हाल्ने हो भनिरहेको थिएँ, अनि सब फाल्नु पऱ्यो। त्यही हो साथीहरू है, हेर्दै गर्नु। यस्तै छ यार, एकैछिनमा मल लगाइसक्यो खुट्टाभरि है त, हेर्दै गर्नु होला। ल साथीहरू है, आधी जस्तो चाहिँ अलिकति तिन भागमा एक भाग चाहिँ फालियो। अनि अब कोदालोले खन्दै साबुनले फाल्दै गऱ्यो भने सजिलो हुन्छ नि त। अनि त्यही हो, कोदालोले खन्दै साबुनले फाल्दै गरिरहेको छु है। अब त यो यसो समात त मेरो प्रभु अमरो आयो होला। अब यसरी खन्नुपर्ने हुन्छ साथीहरू है। अनि त्यो साथीहरू गाह्रो छ यार, कोदालोले खनेर अनि साबुनले फाल्न चाहिँ सजिलो हुन्छ। त्यही भएर मैले पहिला कोदालोले खनेर अनि साबुनले फालौँ भनेर। अन्त अब साथीहरू यस्तै छ यार, यस्तो लाइक कमेन्ट गर्नुहोला हजुरहरूले। राम्रो राम्रो लाइक कमेन्ट गरिदिँदाखेरि मलाई अझ भिडियोहरू बनाउनु मन लाग्छ होइन। त्यो साथीहरू लास्टसम्म हेर्दै गर्नु होला, रमाइलो हुन्छ। यस्तै छ अब गाउँतिरको काम यस्तै हुने हो है। अनि त्यही हो, अब डेली भ्लग आउँछ, हेर्दै गर्नु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हामी 200 सब्सक्राइबरको नजिक छौँ है त साथीहरू। अब एकछिनमा म यो फाल्छु आधी जस्तो, अनि भेटौँला। ल साथीहरू आधी फालियो है, बल्ल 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 बल्ल। अनि अब खाना खान जान लाग्यो। ए यो 11 बजिसक्यो होला। अनि खाना खान जानु पर्यो। हात गोडा धोएर, हात गोडा भन्दा पनि हात चाहिँ धुन्छु, गोडा अलिअलि यसो धोएको जस्तो गर्छु। हाम्रो आमा नि आइपिने। अनि अब घाँस काट्न गएको थिइनँ आमा, नजाऊ न नजाऊ भने बस्नै मन लागेन भनेर घाँस काट्न गएर यत्रो घाँस लिएर आइन आमाले है।
काम छैन।
अनि अब सबजना भएर अब खाना खाने। बाबा चाहिँ खाना खाएर अफिस गइसक्यो है। अनि अब घरमा भाले चाहिँ 11 बजीतिर खाने भनेर बसेँ। अनि अब हात गोडा धुनु पऱ्यो अनि खानु पऱ्यो। खाना खाएर एकछिन बसेर फेरि यसलाई फाल्नु हो। यत्रो छ चाङ। आमा हात धोइरहेको छिन् त्यहाँ अब खाना खानलाई। अनि अब 4जना बाँकी हामी खाना खान। बाबा चाहिँ खाना खाएर अफिस गइसक्यो होइन। आमाले यसरी हात धोयो ल, सबैजनाले सर हात धोइरहेको छिन् साबुनले। यो चाहिँ खासमा मैले भिडियो गरेँ भएर अनि आज आमाले देखाउँछ भनेर खासमा साबुनले हात धो होइन, नरजिन्छ कि
होइन होइन,
आएपछि त हिँड्दा साबुन पानी
तिमी जहिले धुने अरे अहिले
तेरो मम्मीले
अहिले कहाँबाट अहिले हात साबुन पानीले हात धुने गरे कहाँबाट?
बिहान गरेर निस्केपछि सधैँ साबुन हाल्नु जहिले काम गरेर आए साबुन त्यत्रो तालिम दिएर सिकायो भने मैले भने थाहा छैन भने आफ्नो घर नजर हुन्छ।
ऊ त आउँछ साब
भन त
अनि साबुन दिनु हुन्छ, अनि धुनु पऱ्यो नि।
पर कहिलेबाट बान्ला तिमीलाई
अझै चलेकोबाट आएर पनि धोएको हुन्छ, घाँसबाट आएर पनि धोएको हुन्छ कि अहिले मात्रै धोएको
हो? के थाहा न, मैले भिडियो गरेँ भने चाहिँ धोएको कि होइन?
पनि धुने होला।
कहिलेबाट बान्ला त अनि?
वर्ष दिन भइसक्यो।
हुन्छ ल ठिक छ आमा, यसरी सरसफाइ गर्नुपर्छ। हाम्रो आमा घाँस नकाट्नु नजाऊ न आमा भने होइन, म अलिकति भने लिएर आउँछु भनेर ऊ त्यो तल खेतमा गएर यहाँबाट कराएको। अनि मैले बल्ल बल्ल खाना खान आऊ, भात खान आऊ, भात खानु पऱ्यो भनेर बोलाएको। अनि त्यहाँबाट आइन् नत्र मान्ने होइन, भारी बिहा थिएन भनेको थियो आमाले, हो कि न? त्यही हो साथीहरू, म खाना खान्छु अनि भेटौँला है त। ल साथीहरू, खाना खाइयो, एकछिन बसियो। अनि अब यसलाई व्यवस्था गर्नुपर्ने हुन्छ तलतिर होइन। त्यही साथी हो, त्यही हो साथीहरू होइन। के के बोली मैले होइन भर्खरै योभन्दा एक सेकेन्ड अगाडि अलि झ्याउ लागिरहेको थियो घामले गर्दा, काम बनाएर त्यति साह्रो गर्मी पनि भएको छैन। अनि बिहान चाहिँ यति फालियो होइन, यहाँ बाँकी छ यार। त्यही हो साथीहरू, अहिले भन्नुपर्दा हाम्रो टक्क 12 बजेर 15 मिनट गएछ होइन। अनि बिहान यहाँ नजिक थियो नि त, त्यो कन त्यसलाई उता सारेर अब यहाँबाट मल फाल्न सजिलो हुन्छ नि त। अनि त्यो साथीहरू है, अब मल फाल्छु, फाल्न पऱ्यो, सक्नु परेन यार, टेन्डर गाह्रो छ कडा हौ, गाह्रो छ, झ्याउ लगाइरह यार। गाउँको भ्यू हेर्नु है, देख्न सक्नुहुन्छ। अब आइफोन परेन, क्वालिटी अलि नराम्रै आउँछ कि। ए आमै भर्खर सुतेर उठिन्थ्यो। आमै आऊ, कहाँ जाँदा तिमी? हाँसिरहेको थिइन् भर्खरै उठेर आइन्, खाना खाएर सुते। अनि आमा सुतिन्, म चाहिँ बसेर मोबाइल सोबाइल चलाएँ एकछिन। अन्त टेन्डर हान्नलाई यहाँ अब यो फाल्न लागेको। आमा भर्खरै निन्द्रामै छिन्, उ त्यहाँ बिउजेर अब बिहान जस्तो मुख धुन लगाइरहेको छिन्। के हो हिजो त आमाले सेकेन्ड सेकेन्ड हात धुन्छिन् त, के र आमा तिमी?
बाख्राको भकारो ओह्राले कि मुन्टीलाई।
ए मुन्तिर ओह्राले अनि अहिले चाहिँ हातबाट चाहिँ धोइहाल्ने हो। ल ठिक छ, यत्तिकै सरसफाइ चाहिँ हुनु पऱ्यो है। अस्ति न अस्तिसम्म यसो अलिअलि मात्र हुन्थ्यो नि, अहिले पुरै जे गरे नि हात साबुन पानीले चाहिँ धोएको हुने रहेछ, त्यही खुसी लाग्यो। यहाँ यसरी घोटी घोटी मजाले। अब के गर्छ त आमा आज? सुत्ने कि सुते कि नसुते? मैले सुतेर आएको होला भन्दा नि होइन रहेछ है।
कहाँ सुत्न भ्याएको छ र अब सुत्ने।
अब सुत्ने फेरि दिनको एक तारिक भने नि 2 घन्टा नै सुत्नुपर्छ दिउँसो चाहिँ हाम्रो आमालाई, नसुतिनु चाहिँ हुँदैन है, सुत्नै पऱ्यो क्या। बसेर नि भएन, बसिरह्यो नि त्यस्तै निदाइदिने हो। ल आमै तिमी सुत है, म यसलाई फाल्छु। अनि तरुल पनि रहेछ नि त यहाँतिर आमै, तरुल नि खनु भनेको थियो बाले, अब अहिले खनिनँ मैले, भोलि खन्नुपर्छ। अब आजलाई यही फाल्दै ठिक हुन्छ। 12 बज्यो, अब 3-4 बजीसम्म फाल्यो, खाजा खायो, फेरि यस्तै छ साथीहरू, हेर्दै गर्नु होला। अब मैले फालेको भिडियोहरू त अहिले अब यो मल फालेको भिडियो हेर्दै गर्नु रमाइलो हुन्छ होइन, त्यही हो है त साथीहरू। ल हेर्दै गर्नु होला, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। कहाँ हाँस्दै हिँडिरहेको छिन् आमा यतातिर, कति कराउँछ के गर्दो रहेछ यसले भनिरहेको छिन्। अब मैले हाल्छ भन्ने थाहा, अनि त्यहाँबाट अहिले पछि देखा देखा खोइ कस्तो बनाएछस् भन्छन्, अनि देखायो आनन्दले। अनि खाना खाने बेलामा देखायो आमालाई, बच्चा जस्तो खाना खाने बेला देखाउँदै देखाउनुपर्छ, अनि खान्छन्, हाँसिरहेको छिन् त्यहाँ। ल साथीहरू म यो फाल्छु अनि मिलाएर भेटौँला एकछिनमा है त साथीहरू। ल साथीहरू आइयो, काम गरियो, आमाले खाजा बनाएन नि खाजा खाइयो, अब फेरि जानु लाग्यो, तर पानी परेर तनाव भयो।
पानी परेन भने
के छ आमै खाजा के बनाएर तिमीले?
उको जेरी बनाइदियो
जेरी हो? हाम्रो आमाले जेरी बनाइन् खाजा। यहाँ बोल्दा हेलो भन त एकचोटि, नभन्ने किन भन न भन, हेलो भन्ने
भन्नु हलो भन्दै आउँदैन के भन्नु न हलो ल जुवा त छैन।
छैन। ए अनि त आफ्नो अनुहार नै देखा हुँदैन, पछाडिपट्टिबाट गर्दा पनि बोल्न चाहिँ किन लाग्छ ल भन त तिमी, तिम्रो अनुहार देखिएर यहाँ त पछाडि हो नि देखिएको कि अनि तिमीलाई थाहा, अनि मोबाइल पछाडि चाहिँ बोल्न हुने, मोबाइल अगाडि भएपछि बोल्न हुने हुन्छ। पानी पऱ्यो
पानी त परेन आयो क्या हो।
लुगा झिक्नु पऱ्यो। स्याउ खाने जामै स्याउ सिँगा खायो
खायो नि त
औँमा टोक्दै टोक्ने।
जाने भने फेरि पानी आएर ल्याङ गऱ्यो, त्यो भएर हात गयो टक्क बसियो। अब आजलाई काम यस्तै हो। भर्खरै 3:30 त्यो 3 बज्नु लाग्यो होला, पानी पऱ्यो अनि आजलाई घर पऱ्यो यार साथीहरू, यस्तै छ, हेर्दै गरौँ है बेलुकासम्म के के हुन्छ। रमाइलो यसो रमाइलो त गर्नुपर्ने हो। अब मलाई पनि थाहा छैन के के भए हुन्छ बेलुका रमाइलो, हेरौँ न, मैले त हेर्दै गर्नु होला लास्टसम्म। होइन साथीहरू मैले रमाइलो हुन्छ राति बेलुकासम्म के रमाइलो भने यही रमाइलो हो। हेर्नु त यहाँ असिना, आहा असिना पानी मात्र परेर एकछिन रहेको पनि थियो, अनि अहिले पुरा असिना पानी के यहाँ असिना, ल असिना देख्न सक्नुहुन्छ है साथीहरू। यार मैले होइन बेलुकासम्म के के रमाइलो हुन्छ मलाई पनि थाहा छैन, रमाइलो हुन्छ होला भनेको थिएँ नि मैले, यस्तै भयो, यही हो रमाइलो। अब असिनाले गर्दा काफल पनि झार्ला जस्तो हो, झन् भोलि पर्सितिर खान जानुपर्ला भन्छ नि है, खत्तम भयो यार। ल यस्तो खतरा पऱ्यो नि, बाफ्रे बाफ बाफ, यही हो साथीहरू रमाइलो। अहिले मैले के रमाइलो भनेको थिएँ त्यस्तै हावा भएर मलाई पनि थाहा छैन भनेको थिएँ, अब त्यस्तै भयो रमाइलो, काफल सब झार्ने भइगयो, केही न केही यार बाक्लै परेको बाफ्रे। त्यो एउटा बाइक त्यहाँ छ, यो सेकेन्ड ह्यान्ड बाइक हो, अर्को अब फर्स्ट ह्यान्ड चाहिँ बाबाले लिएर गएछन्। फेरि पानी पऱ्यो यार, कतिखेर आइदिनु, कतिखेर आइदिने हो, पानी रहेछ त हुन्छ बेलुकासम्म। ए असिना पानी है ल, अहिले म असिना बाक्लो पऱ्यो भने म देखाइदिन्छु त्यतिखेर। अब पहिला पहिला चाहिँ घरकाले पिर गर्दै यहाँ अब गाउँ नकाट्नु चाहिँ अहिले गाउँ काटिसकेको थियो र सबले रमाइलो मात्रै हुन्छ क्या। एक मलाई चाहिँ पिर अब काबर खान पाइँदैन भनेर झारिहाल्छ यार पाकेको जति सबै। हजुरहरूकोतिर पानी परेको थियो कि थिएन, असिनाहरू कस्तो आएको थियो यस्तो कमेन्ट छोड्नु है त। हाम्रो चाहिँ यस्तो दिउँसभरि काम गर्यो, लास्टमा 3 बजेपछि पुरै असिना पानी परिदियो के, मस्त लाएर यस्तो खतरा पऱ्यो नि। बेलुकासम्म पानी रहिदियो भने त बाबालाई नै आउनु सजिलो हुन्छ, पानी पऱ्यो भने अलिक झ्याउ हुन्छ नि त। पानी रहन्छ होला, जहाँसम्म मलाई लाग्छ पानी रहन्छ होला। त्यही हो साथीहरू, यही हो रमाइलो भने अब यस्तै हो रमाइलो। अब यसैलाई रमाइलो मान्नुपर्ने हुन्छ हामीले चाहिँ। अब के रमाइलो के रमाइलो भन्ने हुन्छ, यस्तै असिना पानी पर काफल झार होला, खत्तम भयो यार। ल गाइस फाइनली पानी परेर रहिसक्यो है, अनि बबाल भयो कि अहिले एकछिन त घाम पनि लाग्थ्यो, पानी परेर घाम लागेपछि मौसम चाहिँ यो ठाउँ चाहिँ राम्रो देख्छ, क्लियर देख्छ नि त टाढा टाढासम्म। मौसम चाहिँ एकदम राम्रो हुन्छ है, देख्न सक्नुहुन्छ पुरै दामी आयो। पारी पारीसम्म देखिरहेको छ है। ऊ त्यो डाँडा पनि पारीतिर पनि देखिरहेको छ। ऊ यो डाँडो चाहिँ, यो डाँडा माथिको डाँडो चाहिँ चन्द्रगिरी हो होइन। पुरा डाँडो देखिरहेको छ कि अलि अब आइफोन परेन नि त, त्यो भएर क्वालिटीको आएन होला होइन भिडियो चाहिँ। त्यो नि क्लियर देखिरहेको कि पुरै पानी परेर रहेछ, दामी देखिन्छ है। त्यो साथीहरू पानी परेर चाहिँ मौसम राम्रो भयो है। अरू भने त्यस्तै हो, एकदम बवाल भयो। माथि पनि बवाल देखिरहेको छ कि हो। अझ आकाशमा बादल छ, बादल त छ होइन। यस्तो दामी भ्यू आछ हाम्रो घरबाट त्यस्तो दामी भ्यू देख्छ है। टक्क पानी परेपछि क्लियर के धुलोहरू हुँदैन नि त, अनि त्योहरू बबाल देखिरहेको छ कि। अनि हजुरहरूकोतिर पानी परेको थियो कि थिएन यसो कमेन्ट छोडिदिनु होला, मिठो छोटो मिठो चट्टको है त। अनि सब्सक्राइब नै गर्नु होला नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु है त। अनि मैले हालेको भिडियो आइरहन्छ हजुरहरूको माझमा। पानी मौसम चाहिँ अझ पानी पर्ला जस्तो मौसमले यार ल्याङ हानिरहेको होइन। त्यही हो साथीहरू, अब बेलुकासम्म हेरौँ के कस्तो हुँदो रहेछ। अहिले 3:30 4, 4 बज्नु लाग्यो होला समथिङ, त्यस्तै 4 बज्यो होला होइन। अब हेरौँ के कस्तो, अझ पानी पर्ला जस्तो छ, के भन्छ मौसमले होइन। है त साथीहरू, हेर्दै गर्नु होला लास्टसम्म, माया गरिदिनु होला। बस बाई बाई। ल साथीहरू, बाबजी घर आइदिएँ होइन। अनि पानी म नि एक राइड हानिदिउँ न त, बाइक नहाँक्यो भने धेरै भयो भनेर अनि यो लिएर हिँडेँ है। अनि त्यो साथीहरू बाटो कस्तो रहेछ हेर्न जानु पऱ्यो कि, पानी परेर बाटो कस्तो रहेछ है त। साथीहरू म एक राइड हानेर आउँछु यार। यहाँबाट बाबजी आइपुगेँ, यहीँ छ बिहार, हाम्रो बिहार बाइक मैले एक राइड हानेर आएको यो होइन। अर्को चाहिँ पानी रहेपछि आइपुगेँ बाबजी होइन। अब म भिडियो इन्ड गर्नलाई यसो जान्छु सर गाउँ के। अब गाउँ देखाउनु पऱ्यो आज पानी परेर चाहिँ फ्रेस भए बेलामा होइन। त्यही हो साथीहरू, धेरै पछि एक राइड हान्ने हो गाउँमा। पुरै बाटो भलले बगाउ के अरे बाटो बगाउँछ होइन, भल खनेर त। अनि त्यही हो साथीहरू, अब आजलाई यस्तै भयो, रमाइलै लाग्यो होला हजुरहरूलाई पनि होइन। लास्टसम्म हेरेर साथ दिनुभएकोमा धेरै धन्यवाद। अनि राम्रो लाग्यो भिडियो, म मनपर्छ भिडियो राम्रो लाग्छ, मैले बनाएको भिडियोहरू राम्रो लाग्छ, हेर्न मन लाग्छ हजुरहरूलाई भने च्यानललाई सब्सक्राइब गरेर राख्नु, भिडियोलाई लाइक गरिदिनु अनि कमेन्ट गर्नु, भाइ ल ठिक छ, यता राम्रो छ, यसरी गर्दै जाऊ, हामीलाई हेर्न मन लागिरहेछ यता भनेर सानो मिठो चट्ट कमेन्ट गरिदिनु होला। हस् त साथीहरू, आजलाई यति नै भन्दै म बिदा हुन चाहन्छु होइन। फेरि भोलिको भिडियोमा भेट्ने नै छौँ। टिल then take care, हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। Bye bye.